आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, यो बीचमा निकै महत्त्वपूर्ण घटनाहरू घटेका छन्, ती घटनाहरूको हामी चिरफार गर्दैछौँ आजको यो कार्यक्रममा। सबैभन्दा पहिले एउटा महत्त्वपूर्ण कुरा, एनआरएन र सरकारको, नेपाल सरकारको संयुक्त लगानीमा इन्भेस्टमेन्ट कम्पनीको कुरा, इन्भेस्टमेन्ट कम्पनी खोल्ने र त्यसको सेयर जारी गर्ने, त्यो विषयमा चाहिँ नेपाल धितोपत्र बोर्डले एउटा सूचना जारी गर्यो। त्यसको विषयमा अहिले एकदमै चर्चा परिचर्चा भइरहेको छ र के पनि भनिएको छ भन्दाखेरि कतिपयले के पनि भनिरहेका छन् भने अब नेपालको सेयर बजारमा सेकेन्डरी मार्केटमा एनआरएन प्रवेश गर्ने बाटो खुल्यो र त्यसले चाहिँ सेयरको डिमान्ड ह्वात्तै बढाउँछ भन्ने किसिमका चर्चा परिचर्चा पनि यति बेला सामाजिक सञ्जालहरूमा देख्न पाइन्छ। के हो त खास कुरो? यो प्रेस विज्ञप्ति धितोपत्र बोर्डले निकालेको 7 गते, मङ्सिरको 7 गते निकालेको यो प्रेस विज्ञप्तिमा के भनिएको छ त भन्दाखेरि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 मा गरिएको संशोधनको कुरा हो यो। र त्यो संशोधनमा चाहिँ के भनियो त भनेदेखि गैर आवासीय नेपालीहरूले नेपाल सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापित इन्भेस्टमेन्ट कम्पनीको सेयरमा लगानी गर्न सक्ने र त्यस्तो सेयर दोस्रो बजारमा गैर आवासीय नेपाली बीच मात्र खरिद बिक्री हुने भन्ने कुरा गरियो। अब कुरा चाहिँ के भन्दाखेरि यो सकारात्मक कुरा नै हो, राम्रै कुरा हो, तर यो चाहिँ दोस्रो बजारमा गैर आवासीय नेपालीहरूलाई प्रवेश गराउने कुरा चाहिँ होइन। यो विषय बुझ्न तपाईँ कहाँ जानुपर्छ त भन्दाखेरि 2079 को फागुनमा जानुपर्छ। 2079 को फागुनमा, फागुनको 18 गते के गरियो त भन्दाखेरि नेपाल राजपत्रमा एउटा, यो 18 गते फागुन 18 गते तपाईँ खोजेर हेर्न सक्नुहुन्छ यसलाई, नेपाल राजपत्रमा चाहिँ नेपाल सरकारले एउटा के गर्यो त सूचना प्रकाशित गर्यो। त्यसमा चाहिँ के भनियो त भनेदेखि इन्भेस्टमेन्ट कम्पनी स्थापना गर्ने र त्यो इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ नेपाल सरकार र गैर आवासीय नेपालीहरूको संयुक्त लगानी हुन सक्ने र अब त्यसको क्राइटेरिया पनि तोकिएको छ, कहाँ कहाँ चाहिँ लगानी गर्न पाउने त र कहाँ नपाउने त। 10 करोडभन्दा माथिको पुँजीको कुरा गरिएको छ र म यहाँ के देखाउँदैछु भने तपाईँहरूलाई चाहिँ कहाँ कहाँ लगानी गर्न नपाउने त भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट रूपमा लेखिएको थियो। यो राजपत्र प्रकाशित हुँदैखेरि त्यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ प्रष्ट रूपमा भनिएको छ, इन्भेस्टमेन्ट कम्पनीले, हेर्नुहोस् है यो टर्नओभरको मुद्दा, इन्भेस्टमेन्ट कम्पनीले स्टक एक्सचेन्ज लिमिटेडको दोस्रो बजार मार्फत सेयर डिभेन्चर खरिद गर्न नपाउने। अब कुरा एकदमै सर्टमा, एकदमै छोटोमा, इन्भेस्टमेन्ट कम्पनी खोल्ने, त्यसमा चाहिँ नेपाल सरकारको पनि र गैर आवासीय नेपालीको लगानी हुने, गैर आवासीय नेपालीले त्यसमा चाहिँ साधारण सेयर, जसरी हामीले मेरो सेयर मार्फत सेयर भर्छौँ नि त्यसरी सेयर भर्न पाउने, तर त्यो जुन इन्भेस्टमेन्ट कम्पनी खोलिन्छ त्यो इन्भेस्टमेन्ट कम्पनीले चाहिँ सेयर बजारबाट, दोस्रो बजारबाट सेयर खरिद बिक्री गर्न नपाउने, रियल इस्टेटमा लगानी गर्न नपाउने। त्यसको उद्देश्य भनेको चाहिँ विशुद्ध रूपमा त्यसबाट चाहिँ के हुन सकोस् त विकासका क्षेत्रहरूमा, होइन, जस्तै इन्फ्रास्ट्रक्चर बनाउनमा त्यो लगानी होस्, त्यसपछि जलविद्युतको क्षेत्रमा त्यो लगानी होस्, तर त्यो डाइरेक्टली तपाईँको सेयर बजार, रियल इस्टेट जस्तो ट्रेडिङको क्षेत्रहरूमा चाहिँ लगानी गर्न नपाओस् त्यो कम्पनीले भन्ने चाहिँ कन्सेप्ट नै देखिन्छ। त्यसैले यो कुरा एकदमै प्रष्ट छ, बुझिहाल्नुभयो होला। अब अर्को महत्त्वपूर्ण कुरा छ फेरि, त्यो महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि कन्ट्री रेटिङको कुरा, निकै नै महत्त्वपूर्ण कुरा, ऐतिहासिक कुरा नै हो यो। र यो चाहिँ विश्वका तीनवटा ठुला क्रेडिट रेटिङ कम्पनीहरू, मुडिज, त्यसपछि फिच रेटिङ र स्ट्यान्डर्ड एन्ड पुअर्स भन्ने तीनवटा कम्पनीहरू, तीमध्येको फिच रेटिङले चाहिँ नेपालको रेटिङ गरेको। र यहाँ चाहिँ निकै महत्त्वपूर्ण कुराहरू छन्। ती कुराहरूको जानकारी दिनुभन्दा अगाडि तपाईँहरूलाई अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ म जानकारी गराउँछु। यो मङ्सिरको 9 गते सन्डे है, आउने सन्डे आइतबारदेखि चाहिँ हाम्रो एकदमै बहुप्रतीक्षित बहुचर्चित सुपर पर्फर्मरको नयाँ सेसन हामी लिएर आउँदैछौँ। धेरै सिट रजिस्टर्ड भइसकेका छ, केही सिटहरू खाली छन्। त्यो चाहिँ अनलाइन पनि अभाइलेबल छ, फिजिकल पनि अभाइलेबल छ। र 6:30 इभिनिङमा 6:30 देखि 7:45 साँझको कुरा गर्दैछु म, इभिनिङमा यो सेसन सञ्चालन हुन्छ। 10 दिनको सेसन हो। तपाईहरुले चाहिँ यसको बारेमा थप जानकारी लिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा WhatsApp number राखिदिन्छौँ र डिस्क्रिप्सनमा पनि हुन्छ WhatsApp number, link हुन्छ, तपाईले त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ र इभन फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। अब यो क्रेडिट रेटिङको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ जसरी कम्पनीहरूले जस्तो सर्टेन अमाउन्टभन्दा बढी ऋण उठाउनु पर्यो भनेदेखि आइपिओ जारी गर्दा नै भयो, त्यसपछि हकप्रद ल्याउँदा भयो, एउटा सर्टेन अमाउन्टभन्दा माथि चाहिँ के गर्नुपर्छ त रेटिङ गराउनुपर्छ। किनकि त्यो रेटिङले चाहिँ के गर्छ त भन्दा क्रेडिट अर्दिनेस हैन, कतिको चाहिँ यो भरपर्दो कम्पनी हो त, र मुख्य कुरा भनेको लगानीको वातावरणको स्वतन्त्र मूल्याङ्कन गर्नको लागि चाहिँ कन्ट्रीको रेटिङ गराइन्छ। यो कुरा चाहिँ डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि चाहिँ 2076 सालमै उठेको कुरा हो यो। 2076 सालमा जब डाक्टर युवराज खतिवडा अर्थमन्त्री भएको थिए त्यति बेला उठेको कुरा र त्यति बेला चाहिँ यो फिच जसले चाहिँ अहिले रेटिङ गरायो नेपालको उसलाई दिने भन्ने कुरा पनि त्यतिखेरै भएको। पछि के भइदियो त कोभिड भयो। कोभिड भएपछि त्यो कुरा पोस्टपोन भयो रेटिङ गराउने कुरा, र कोभिड पछि त देशको अर्थतन्त्र नै बिग्रिन थाल्यो। अब देशको अर्थतन्त्र नै डामाडोल भइरहेको बेलामा रेटिङ गरायो भने त राम्रो रेटिङ आउँदैन भन्ने भयो सरकारलाई। बिस्तारै त्यो कुरा के भयो त सेलाउँदै गयो। र पछि 2080 सालमा डाक्टर प्रकाश शरण महत अर्थमन्त्री भइसकेपछि चाहिँ अब के छ त भन्दाखेरि हाम्रो विदेशी मुद्राको सञ्चित पनि राम्रो भइरहेछ, अरू कुरा पनि राम्रो भइरहेछ, यो बेलामा चाहिँ रेटिङ गराउनु उचित हुन्छ भन्ने हिसाबले चाहिँ रेटिङ गराउने काम अगाडि बढाए उनले र नोभेम्बर 21, 2024मा त यसको रेटिङ सार्वजनिक नै भयो। नेपालले पाएको रेटिङ चाहिँ के हो त भन्दाखेरि BB- है। यसको बारेमा पनि थोरै कुराकानी गरौँ। स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ यो खासमा ट्रिपल ए, डबल ए, ए अनि ट्रिपल बी यो सम्मको रेटिङ प्लस माइनस है, यसमा प्लस माइनस हैन, प्लस माइनस प्लस माइनस, यो भने चाहिँ के हो त भन्दाखेरि तपाईको लगानी योग्य लगानी ग्रेड हो यो। भारतको के छ त ट्रिपल बी माइनस छ, यो पनि लगानीको ग्रेड हो। यसमा चाहिँ लगानी गर्दाखेरि धेरै सोच्दैनन् विदेशी लगानीकर्ताहरूले। तर यो डबल बी र त्योभन्दा तल चाहिँ के हो त भन्दाखेरि यो चाहिँ गैर लगानी। अझ यो सी भन्दा तलतिर लागेपछि त अलिकति जोखिमयुक्त, डी त निकै जोखिमयुक्त हैन, त्यसरी चाहिँ वर्गीकरण गर्ने गरिन्छ। हुन त भारतपछि नेपाल दक्षिण एसियामा राम्रो ग्रेड पाउन सफल मुलुक बन्यो हैन, तर यो चाहिँ ढुक्कले पुरै आँखा चिम्लेर विदेशी लगानीकर्ताहरूले लगानी गर्ने खालको ग्रेड चाहिँ होइन। तर केही विशेष कुराहरू चाहिँ उल्लेख गरेको छ फिचले आफ्नो जुन कन्टेन्ट यो कमेन्ट उसले जुन सार्वजनिक गरेको छ त्यसमा चाहिँ फिचले के भन्छ त भन्दाखेरि तपाईँलाई म त्यो वेबसाइटमै लगेर देखाउँदैछु। फिचले चाहिँ नेपाललाई के भनेको छ त भन्दाखेरि आउटलुक स्टेबल भनेको छ हैन, ए BB- दियो र केही महत्त्वपूर्ण कुराहरू गरेको छ। म एकदम छोटोमा भन्दैछु यो कुरालाई। जस्तो कि नेपाललाई चाहिँ यो जुन लो डेट छ र विक स्ट्रक्चरल फ्याक्टर्स भनेको छ, यहाँभित्र के कुरा गरिएको छ भन्दाखेरि नेपालले अहिले जुन ऋण चलाइरहेछ त्यो ऋण भनेको चाहिँ कस्तो खालको ऋण छ भन्दाखेरि एकदमै महत्त्वपूर्ण शब्द छ एउटा, यो चाहिँ highly concessional government and external debt भनेको छ। त्यो भने चाहिँ जुन इन्ट्रेस्ट रेटमा नेपालले अहिले लोन चलाइरहेछ त्यो चाहिँ न्यून ब्याज दरमा चलाइरहेछ र त्यसको चाहिँ तपाईँको जुन अब रिपेमेन्टको सेड्युल छ, टाइम फ्रेम छ, त्यो पनि के छ फ्लेक्सिबल छ। यो राम्रो पक्ष हो भन्ने कुरा गरेको छ। त्यसपछि गएर स्टेबल डेटको कुरा गरेको छ, किनकि जिडिपीको 44% मात्रै लोन छ भन्ने कुरा गरेको छ। र त्यसपछि गएर चाहिँ नेपालले चाहिँ मजाले ऋण एफोर्ड गर्न सक्ने नेपालको क्षमता राम्रो छ भन्ने कुरा गरेको छ। त्यसपछि गएर यो चाहिँ गभर्मेन्टको जुन रेभेन्यू छ त्यसको डेफिसिटका कुराहरू गरिएको छ, यहाँ विभिन्न कुराहरू गरिएको छ। र विशेष गरी अहिलेको जुन यो विदेशी मुद्राको सञ्चित छ त्यो सञ्चितले पनि रेटिङ राम्रो ल्याउन भूमिका खेलेको छ। र हाम्रो जुन देशको राजनीतिक तरलता, अस्थिर राजनीतिले चाहिँ केही प्रभाव पारेको छ, नकारात्मक प्रभाव पारेको छ। समग्रमा यो रेटिङ राम्रो हो र यसले चाहिँ के गर्छ त भन्दाखेरि जस्तो अब विदेशबाट विदेशी मार्केटमा गएर त्यहाँबाट चाहिँ बोन्ड इस्यु गरेर पनि पैसा उठाउने वातावरण बन्यो हैन। नेपाली ब्याङ्कहरूले सहज रूपमा विदेशबाट के गर्न सक्ने भयो त लोन लिन सक्ने भयो, सस्तो ब्याज दरमा लोन लिन सक्ने भयो, नेपालमा ल्याएर त्यसलाई लगानी गर्न सक्ने भयो, विभिन्न कुराहरू छन्। सो यो एकदमै राम्रो र ऐतिहासिक घटना हो।
अर्को एकदमै महत्त्वपूर्ण घटना, सबैले यतिखेर चाहिँ एकदमै ध्यान दिएर हेरिरहेको घटना चाहिँ के हो त भन्दाखेरि मौद्रिक नीतिको समीक्षा। अरू कुरा जे जस्तो भए पनि, अरू कुरा भन्दा पनि मौद्रिक नीतिको समीक्षा नै हो सेयर बजारलाई चाहिँ ड्राइभ गर्ने भन्ने हिसाबमा चाहिँ अहिले सबैले हेरिरहेको कुरा छ। योभन्दा अगाडि यो जुन पहिलो सातामै, मङ्सिरको पहिलो सातामै मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा हुन सक्ने भन्ने कुराहरू आएका थिए। मौद्रिक नीतिको समीक्षाको सन्दर्भमा चाहिँ के छ त भन्दाखेरि तपाईँले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई देखाउँछु। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यो मौद्रिक नीतिको तर्जुमाको के छ त, एउटा कार्यविधि छ। त्यो कार्यविधिले चाहिँ के भन्छ त भन्नुहुन्छ भनेदेखि, जस्तो मौद्रिक नीति चाहिँ के गर्नुपर्छ त भने मौद्रिक नीति कसरी बन्छ, मतलब मौद्रिक नीतिको समीक्षा, मौद्रिक नीति त्यसको प्रक्रिया के हो भन्ने कुराहरू पनि छ, सबै छ यहाँ। तपाईँले यो हेर्न सक्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा उपलब्ध छ यो। र यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि पहिला अनुसन्धान विभाग छ राष्ट्र ब्याङ्कमा, त्यो अनुसन्धान विभागले चाहिँ के गर्छ, मस्यौदा तयार गर्छ है, मौद्रिक नीतिको र मौद्रिक नीतिको समीक्षाको मस्यौदा तयार गर्छ। त्यो चाहिँ व्यवस्थापन विभाग, जहाँ चाहिँ गभर्नर आफैले अध्यक्षता गर्छन् त्यो व्यवस्थापन विभागको, त्यहाँ पेश हुन्छ त्यो मस्यौदा। पेश भइसकेपछि त्यहाँबाट चाहिँ जुन एउटा अन्तिम रूप दिइन्छ त्यसलाई लगेर फेरि सञ्चालक समितिमा पेश गरिन्छ र सञ्चालक समितिले त्यसलाई चाहिँ एप्रुभ गरिसकेपछि बल्ल के हुन्छ त, त्यहाँबाट चाहिँ मौद्रिक नीतिको समीक्षा र मौद्रिक नीति के हुन्छ सार्वजनिक गर्ने गरिन्छ। अब यसमा चाहिँ के छ त, समय सीमाको कुरा छ। समय सीमा चाहिँ मौद्रिक नीतिको समीक्षाको लागि तपाईँ हेर्न सक्नुहुन्छ यो कुरा। मौद्रिक नीतिको समीक्षा चाहिँ कहिले गरिसक्ने त भन्दाखेरि जस्तो त्रैमासको अन्त्य भयो, त्रैमास सकिएपछि त्यसको पहिला चाहिँ 30 दिनभित्र गर्नुपर्ने भन्ने थियो। अनि महाप्रसाद अधिकारीकै अध्यक्षतामा बनेको बैठकले चाहिँ के गरिदियो त, 45 दिन, त्रैमास सकिएको 45 दिनभित्र गरे हुने भनिदियो है। जस्तो यहाँ त्यो कुरा उल्लेख गरिएको छ। अब मौद्रिक नीतिको तर्जुमाको लागि जेठ महिनाको दोस्रो हप्ताभित्र है। र त्यसपछि अर्को कुरा चाहिँ के भनेको छ त भन्दाखेरि यहाँ जस्तो यी सञ्चालक समितिबाट पारित भएपछि सामान्यतः वार्षिक मौद्रिक नीति हरेक आर्थिक वर्ष सुरु भएको 15 दिनभित्र र त्रैमासिक तथा अर्धवार्षिक समीक्षा हरेक त्रैमास समाप्त भएको 45 दिनभित्र भनेको छ। भनेपछि 45 दिन हुन्छ, यो मङ्सिरको 15 भन्दा पर त जान पाएन। भनेपछि आउने साता, यो जुन साताभरिमा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा चाहिँ सार्वजनिक हुन सक्ने सम्भावना छ। र सामान्यतया राष्ट्र ब्याङ्कले के गर्छ भने शुक्रबार नै ल्याइरहेछ मौद्रिक नीतिका समीक्षाहरू। त्यसैले शुक्रबार 13 गते शुक्रबार चाहिँ सायद सार्वजनिक होला। र कन्टेन्टहरूको विषयमा के चाहिँ आउला त मौद्रिक नीतिको समीक्षामा भन्ने विषयमा चाहिँ राष्ट्र ब्याङ्कको व्यवस्थापन, आन्तरिक व्यवस्थापन चाहिँ अहिले चाहिँ पर्ख र हेरकै अवस्थामा बसौँ, किनकि यो दोस्रो त्रैमास भनेको ऋण जाने त्रैमास हो। पैसा त थुप्रिएको छ ब्याङ्किङ च्यानलमा। अब ती ब्याङ्कहरूको कस्ट अफ फन्ड 6% को हाराहारीमा छ, राष्ट्र ब्याङ्कमा 3% लगेर पैसा थुपार्नु परेको छ, ब्याङ्कहरू त घाटामा छ। र अर्को कुरा भनेको राष्ट्र ब्याङ्कलाई पनि त्यत्रो धेरै पैसा लिएर राष्ट्र ब्याङ्कलाई पनि त्यो भार भयो, ब्याज दिनु परिरहेछ राष्ट्र ब्याङ्कले। त्यसैले यस्तो अवस्थामा चाहिँ कसरी व्यवस्थापन गर्ने त यो परिस्थितिलाई भन्ने कुरा चाहिँ अब यो जुन दोस्रो त्रैमास अहिले चलिरहेछ, दोस्रो त्रैमासको पर्फर्मेन्स हेरौँ, कतिको ऋण जान्छ हेरौँ, त्यसपछि अनि केही एक्सन लिनु पऱ्यो लिउँला, अहिलेलाई चाहिँ पर्ख रहेकै अवस्थामा बस्नुपर्छ भन्ने चाहिँ व्यवस्थापनको कुरा। अब यो विषयमा चाहिँ राजनीतिक नेतृत्वको कुरा पनि आउँछ यहाँ। राजनीतिक नेतृत्वले चाहिँ के चाहन्छ त भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। अब तत्काललाई हेर्दाखेरि खासै केही नीतिगत परिवर्तनको अपेक्षा नगर्दा राम्रो हुने देखिन्छ, तर केही राजनीतिक दबाब र केही तपाईँको अलिकति चलायमान बनाउँ बजारलाई भन्ने खालको कुराहरू आयो भने केही व्यवस्था पनि हुन सक्छन्। फेरि मौद्रिक नीतिको समीक्षामा खासै केही आउँदैन अथवा मौद्रिक नीतिमा खासै केही आउँदैन भनिएको बेलामा चाहिँ केही कुराहरू आएको इतिहास पनि छ। त्यो चाहिँ हेर्दै जाने विषय रह्यो। कस्तो लाग्यो तपाईँलाई आजको यो चिरफार? कमेन्टमा गएर मजाले लेख्न सक्नुहुन्छ, तपाईँलाई लागेका कुराहरू लेख्नुहोला, कस्तो आउला त मौद्रिक नीतिको समीक्षा चाहिँ। र अर्को कुरा चाहिँ बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गरेँ। यो भिडियो राम्रो छ, जानकारीमूलक छ, सन्देशमूलक छ जस्तो लाग्यो भने आफ्नो फेसबुक वालमा मजाले सेयर गर्न सक्नुहुन्छ। आजको यो चिरफारबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।